Good afternoon everyone. Sewa namaskar, welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि हजुरहरू सामु चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ यहाँनिर हामी पुरा म हिँड्दै भ्लग गरिरहेको छु, पछाडितिर मेरो बुहारी। त्यहाँ हामी चाहिँ यहाँनिर डल्ला फुटाउन आएको साथीहरू। अनि जहिले मैले चाहिँ मर्निङमा भ्लग स्टार्ट गर्थेँ, आज चाहिँ आफ्टरनुन गुड आफ्टरनुनमा भ्लग स्टार्ट गरेको। आमा पछि पछि आउँदै रहेछ त। अनि यता अलिअलि डल्ला तल्लो गाल्लामा बुहारी अलिअलि डल्ला रहेछ नि, अहिले चाहिँ दिउँसो भइसकिसक्यो नि त। अनि हाम्रोमा चाहिँ खासै त्यस्तो डल्लाहरू निस्किने त हुँदैन, त्यही पनि अलिअलि अलिअलि हुन्छ नि, त्यो पनि ठोकिदिउँ न त भनेर। अनि बुवाहरूले पनि एकछिन सघाउँछु फुपू भन्यो, अन्त साथी पाउँदा होइन, नत्र भए आफै हो काममा बारीमा दिनभरि यहाँ यत्रो बारीमा म हराइजान्छु नि त। अनि बुवाहरूले सघाउँछ अरे। अनि अब डल्ला ठोकेको अब तपाईँहरूलाई पनि यसो देखाउन चुक्खीमा पलाएर टाँकी अन्त टाँकी खानु मन लाग्दैछ होला नि मेरो दिदीहरूलाई। यो भिडियो चाहिँ मेरो दिदीहरूको लागि, दादाहरूलाई टाँकी खानु मन लाग्यो हेर त।
सिलाइदिनु हुँदैछ।
आज चाहिँ कता यताबाट घामले पोल्लो डाँडाबाट। ए आ दिदी भर्खरै आ दिदी
त्यही त, के दुःख गर्नु परेको होला यिनीहरूलाई, काम करियहरू के गर्नु त नि यस्तै।
ल साथीहरू, हाम्रो चाहिँ यसरी कोदालो चाहिँ मेरो दाँतभन्दा सानो छ कि कोदालो। उता चाहिँ छैन दिदी, हेर्नु न दिदीहरू, यहाँ हाम्रो गाउँमा खासै डल्ला निस्किँदैन साथीहरू। अनि मैले डल्ला ठोकेको देखेर दिदी छक्क पर्नुहुन्छ।
लेकतिरको मान्छे जस्तो मैले अघि भनेको त।
अनि त यत्रो डल्ला साथी मेरो टाउको भन्दा ठुल्ठुलो, कामै पनि छैन क्या
यो काम नभएर यो उयो गरेको के दुःख भएको।
दिनभरि ठिक्क आयो। अनि पछि पछि भन्छ त फेरि विनिताको फेभरेट के हो विनिता भन्छ फेरि आमा।
भिडियोभरि टाढमा हाँस्दैछ।
को अरे?
म त बिचमाबाट च्याइ च्याइ हेर्ने,
बनाउनु हुने मम्मी भनेको अँ अरे। फेरि मम्मीको लुगाहरू लगाउँदा कसरी लाउँछ थाहा छ?
ऊ जस्तै बनाइसक्यो बोजूलाई पनि।
यत्रो ठुलो हुन्छ नि त मेरो आमाको चोला, अनि यहाँ पछाडि बानो लाभरले अनि अगाडि त टिपेको हुन्छ नि त।
पछाडि लावाडले
नभए त मेरो आमा
म त अस्ति त पिङ्क कलरको चोला त तपाईँले घटाउनु भएछ भनेर सोच्दै थिएँ।
बानेको अस्ति बुहारी र मैले रे बुहारीलाई अहिले पहिले सुरुमा आउँदा फोटो खिची माग, फेरि म जसलाई पनि फोटो खिची माग्छु।
हिजो पनि बाँधेको थिएँ,
सुरुमा आउँदा फोटो खिची माग्दाखेरि कुन खालको वा तरिकाको निकालिदिने थाप्रा न थाप्रा, अब राम्रो निकाल्नु थालेर भिडियो फोटो बोजू र नातिनी र मैले।
आउँदैन थियो मलाई फोटो खिच्नु, म खासै खिच्नु।
साथीहरू, म चाहिँ के अरे डल्लाहरू ठोकेर आएँ। अनि हाम्रोमा चाहिँ डल्लाहरू अलिअलि निस्केको रहेछ क्या, मैले भनिहालेँ नि। अनि यता हाम्रोतिर खासै ठोक्नुहुन्न नि त, डल्लाहरू निस्किँदैन नि त, निस्किने। हाम्रोमा चाहिँ अलिअलि निस्केको थियो, केही पनि काम पनि छैन, के बसिराख्नु अल्छी लाग्दो भनेर एकछिन ठोकेको बुहारीसँग गएर। र अनि भ्लग त्यसो गर्दै हेरेको के कस्तो भयो, छोटो मिठो भयो होला। अनि त्यही पनि होइन, अब कन्टेन्ट हुँदैन, त्यो मेमोरीहरू पनि क्रिएट हुन्छ, सो त्यसको लागि हो। अनि आजको मेरो भ्लग चाहिँ छोटो मिठो भयो होला। अनि अहिले चाहिँ म बारीहरू हेर्नु न, अहिले चाहिँ म जाँदैछु के अरे गोरुहरू खोज्नुको लागि। जहिले हामीले चाहिँ गोरुहरू खोज्नुपर्छ र बेलुका भएपछि टाइममा आउँदैन, अनि धेरै माथि गाउँतिर गएर खोज्नुपर्छ, खोजेर ल्याएन भने आउँदै आउँदैन दुई दिनसम्म पनि। त्यही भएर जाँदैछु। र आजको मेरो भ्लग चाहिँ कतिको छोटो मिठो भयो होला, सबैजनाले मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सो यति भन्दै मेरो आजको भ्लग चाहिँ यति नै एन्ड गर्न चाहन्छु कि साथीहरू। अनि यदि कोही झुक्किएर मेरो युट्युब च्यानलमा भिडियो हेर्न आइपुग्नु भएको छ भने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, मेरो युट्युब च्यानल विनिता भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरहरूलाई मेरो भ्लगहरू, मेरो भिडियोहरू मन परेमा लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्ने साथीहरूलाई पनि सेयर गर्नुहोस् भन्न अनुरोध गर्दछु। अनि पुरानो भ्युवर्सहरू त ज्ञानी हुनुहुन्छ, उहाँहरूलाई त केही भन्नै पर्दैन। यति भन्दै मेरो आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.